हिजोको दिनमा जो चाहिँ श्रमदाता अथवा अहिलेको जुन श्रमदाता राजनीतिक दलका नेताहरूले चाहिँ कार्यकर्ताको रूपमा प्रयोग गर्थ्यो, त्यो चाहिँ ढुङ्गामुढा गर्नका लागि, कहीँ कसैमाथि आक्रमण गर्नका लागि त्यो प्रयोग गरिथ्यो। अब आज चाहिँ यत्रो टन्टलापुर घाममा यति धेरै श्रमदाताहरूले चाहिँ ढुङ्गामुढा गर्नुको साटो अहिले ढुङ्गा बोक्दैछन्, जो चाहिँ अहिले यो पुललाई बचाउनका लागि भनेर कामहरू भइरहेको छ। अब यसलाई चाहिँ पछिल्लो समयमा राजनीतिक दलहरूले नै हुबहु कपी गर्न खोजिरहेको छ। यो के लाग्छ यहाँ, मिसन 84 को तयारी हो कि साँच्चीकै देश निर्माणमा लागि परेको हो?
यस्तो छ होइन, राजनीतिक दलहरूले श्रमदान सुरु गर्नुपर्छ भने हर्क साम्पाङको नामबाट गर्नुपर्छ।
तर उहाँ
होइन, उहाँहरूले यहाँ सुन्नु एउटा कुरो म अलिकति जोड्दैछु यो विषय किन भन्नुहुन्छ भने यो अभियान कसले सञ्चालन गरेको?
त्यो त
हर्क साम्पाङको नारा राजनीतिक दलले मान्नुपर्छ, त्यो नारा कार्यान्वयनमा ल्याउनुपर्छ। अनि श्रमदान व्यवस्थित व्यवस्थापन र सरल सही संयमता तरिकाको हुन्छ।
तर एउटा पार्टीले चाहिँ भनेछ हामीले सुरुवात गरेको हो, हामीले सुरुवात गरेकोमा हर्क साम्पाङले पुरा ऊ मात्र गरेको हो, स्टन्टबाजी मात्र गरेको हो।
गर्नुभयो आज होइन जनतालाई सोद्धा भइहाल्यो त। उहाँले के भन्ने भने जस्तै आज यहाँ जनताहरू हुनुहुन्छ नि त श्रमदानमा, हामीले श्रमदान सुरु गरेका थियो, हर्क साम्पाङले कपी गरेको भनेर आज बोल्दा भइहाल्यो त। यहाँ जुन आज श्रमदान भइरहेको छ खोलामा, उहाँहरूले जो जो पार्टीका व्यक्तिले भन्दै हुनुहुन्छ, प्लिज तपाईँहरू आज यहाँ बोलिदिनुहोस् न जनताको माझमा, सञ्चारकर्मीको माझमा, अनि पो हो रहेछ भन्ने त। तपाईँ अत्तो न पत्तोको कुरा गरेर हुन्छ सर, हौ यस्तै अत्तो न पत्तोको कुरा गरेर, विभिन्न जालझेरका कुरा गरेर, तानाबाजीका कुराहरू गरेरै आज नेपालमा समस्या भएको।
अब एउटा के छ भने नि, जस्तो राजनीतिक दलहरूले अहिले गरेको श्रमदानको खासमा विकासको योजना अथवा विकास निर्माणको यही हो कि वास्तवमा मिसन 84 को तयारी हो, के लाग्छ यहाँलाई?
यो राजनीतिक दलहरूले गरेको, राजनीतिक दलहरूले गरेको चाहिँ यस्तो भयो होइन, यस्तो होइन होइन नि, यस्तो यो चाहिँ अब धरानको हकमा राजनीतिक दल राजनीति सत्यानाश भयो।
साँच्चीकै यो मनमा देशभक्ति प्रेमै जगेको हो कि अहिलेको षड्यन्त्र गरेको हो?
अब नेपाल अधिराज्यभरि नै सत्यानाश हुँदैछ, गराउँदैछन् श्रमबाटै। अब चाहिँ के अरे यो श्रम अभियानबाट अब यो हर्क साम्पाङ मेयरज्यूको सङ्गठन चाहिँ नेपाल अधिराज्यभरि परिचालन भयो भने हामीलाई त गाह्रो भयो भनेर चाहिँ एउटा चाहिँ त्यो मखुन्डोको एउटा चाहिँ तरिकाले उहाँहरूले एउटा जनतामाथि एउटा छारो हाल्नको लागि हो। यसरी व्यवस्थापन गरेर, यसरी व्यवस्थित गरेर, यसरी जनता भेला बनाएर, यसरी विश्वास जितेर उहाँहरूले काम गर्न गाह्रो पर्छ। यदि त्यो काम त्यसरी विश्वास जितेर काम गराउने हो, काम गर्ने हो भनेदेखि हर्क साम्पाङ मेयरज्यूको श्रमदान मात्रै हो, नभएदेखि त्यो अरू भनेको चाहिँ सबै नाटकीयपन, मान्छे भेला हुँदैनन्। तपाईँ होइन, तपाईँहरू भोलि पर्सि जानु होला त्यहाँनिर चाहिँ अब चाहिँ भिडियो खिचेर चाहिँ सञ्जालमा तपाईँहरूको चाहिँ च्यानलमा लगाउनु होला। त्यो मैले बोलेको कुराहरू भोलिको दिनमा गएर गलत साबित भएछ भने म भाषण आउनु होला। तर यो उहाँहरूले भने जस्तो श्रमदान सञ्चालन गर्न सक्नुहुन्न।
अब एउटा कुरा के छ भने, जस्तो धराने जनताको लागि खानेपानीको जुन व्यापक समस्यालाई समाधान गर्नका लागि भनेर केन्द्रीय राज्यबाट खानेपानी मन्त्री नै धरानमा आएर बजेट ल्याऊ ल्याऊ भनेर बजेटको पोको लिएर आउनु भएको छ। तर हाम्रो मेयर साहबले चाहिँ यसलाई चाहिँ फर्काइदिनु भएको छ।
बेकारको कुरा हो,
हामी अनुदान हो भने लिन्छौँ, तर हामीले ऋण चाहिँ लिँदैनौँ भन्ने कुराहरू छ।
बेकारको कुरा हो,
यसलाई एकदमै यो अहिलेको समयमा एकदमै यो चाहिँ यो विभिन्न खालको टिका टिप्पणीहरू भइरहेको छ। यसमा मिश्रित खालको प्रतिक्रियाहरू आइरहेको छ। वास्तवमा त्यो उचित थियो कि थिएन, किन चाहिँ फर्काइयो?
ए त्यो बेकारको कुरा हो सर। कहाँ कहाँ यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न,
कसरी बेकार हुन्छ तपाईँको? जब कि धरानमा खानेपानी समस्या समाधान गर्नको लागि केन्द्रीय बजेटै हामी दिन्छौँ, कोसीको पानी ल्याउँ भन्दाखेरि तपाईँहरू बजेट लिन चाहनुहुन्छ भने विकास चाहिँ के गर्न खोज्नु भएको भन्ने कुरा रहेछ।
होइन यस्तो छ, यहाँ सुन्नु न एउटा कुरो नि। बजेट माग्दै गर्दाखेरि रित्तो घैला बोकेर धरानका नगर प्रमुख जानुभएको, काठमाडौँ त जानुभएको होइन, जाँदै गर्दाखेरि पटक पटक पनि भनेको हो, पहिले चाहिँ निवर्तमान चाहिँ खानेपानी मन्त्री आएर 5 अर्ब रुपियाँ मेयरज्यूको कार्यकक्षामा दिएर जानुभयो उहाँले, त्यसै गरी पैसा बोकेर आउनु भएको थियो कि यो चाहिँ श्रमदाताहरूलाई खर्च खानासाना खानु ओर्नु, तपाईँ पनि घुमफिर गर्नु ओर्नु भनेर त्यो 5 अर्ब छुट्याएर जानुभएको छ। त्यो चाहिँ मेयरज्यूकै कार्यकक्षा मात्रै खर्च गर्ने हो, त्यो बाहिर खर्च गर्ने होइन। त्यो चाहिँ पहिलेको पैसा पहिले पनि त 5 अर्ब दिएर जानुभएको हो नि त।
अनि हो हो हो।
हौ त्यो पैसा चाहिँ खानेपानीको नाममा चाहिँ मेयरज्यूलाई मात्रै खर्च गर्नु भनेर जानुभएको छ उहाँले।
अब मेयरज्यूले त्यही मानिराख्नु भएको छ, त्यहीँ खर्च गर्ने हो, त्यो उहाँ कार्यकक्षाभित्रै खर्च गर्ने हो। अब जहाँ जहाँ मन लाग्छ त्यति खर्च गर्ने हो, श्रमदाताहरूलाई खर्च गर्ने हो कि भत्ता दिने हो, खानापिना कहाँ गर्ने हो त्यहीँ गर्ने हो। त्यो
अनि त्यो
पहिलेको खानेपानी मन्त्रीले दिएको पैसा चाहिँ अब अहिलेको खानेपानीको मन्त्रीले पैसा बोकेर आउनु भएको रहेछ।
अहिलेको
ल ठिक छ, तपाईँको के भयो भन्नुहुन्छ भनेदेखि 4 करोड रुपियाँ कोशीबाट पानी ल्याउनलाई छुट्याइदियो सरकारले बजेट विनियोजनमा, होइन? 4 करोडमा धरान पानी आउँछ आउँदैन, यो कुरा बुझ्नुपर्छ। जब 4 करोडको पैसाको विवाद भइसकेपछि उहाँहरूले एउटा डिजाइनिङ, एउटा प्लानिङ बनाएर चाहिँ केटाकेटीलाई चक्लेट दिए जस्तो बहाना बनाएर फेरि खानेपानी मन्त्री पैसाको कुम्लो बोकेर आउनुभयो।
होइन, यो त यो
बोरामा हो कि झोलामा हो केमा हो थाहा छैन, त्यो कस्तो खालको रङ कलर थियो त्यो थाहा छैन हामीलाई।
तर
तर एउटा कुरो, मन्त्रीले त्यसरी पैसा बोकेर आएको नेपालमा अहिलेसम्म कहाँ छ त्यो? यी सबै तपाईँको चाहिँ झुट हुने यो सबै।
कसरी झुट भन्नुहुन्छ? जो चाहिँ खानेपानी मन्त्री स्वयं सरकारको नेतृत्वमा गरिरहेको मान्छेले उहाँले चाहिँ खानेपानीको लागि प्रारम्भिक कालको लागि त अब उहाँले पनि प्रक्रिया हुन्छ त, पहिलो किस्ता स्वरूप चाहिँ त
यहाँ सुन्नु, ए तेरिका नेतृत्व पहिलेको पनि त आएर दिएको हो होइन? 4 करोड चाहिँ किन छुट्याउनु भयो त्यसो भए?
होइन, उहाँको पनि त प्रक्रिया हुन्छ नि त, उहाँको पनि एक वर्ष
होइन, 4 करोड 4वटा चाहिँ के को प्रक्रिया? यहाँ सुन्नु, ल ठिक छ, उहाँले पैसा बोकेर आउनुभएको रहेछ, ल ठिक छ। त्यो 4 अर्ब रुपियाँ 6 अर्ब रुपियाँ बोकेर आउँदाखेरि, 6 अर्ब रुपियाँ बोकेर आउँदाखेरि त्यो 6 अर्ब रुपियाँ के मन्त्रीले आफ्नो चाहिँ मनाखुसी बोकेर आएको? त्यो निर्णय कहाँ छ? त्यो मानिटिङ कहाँ छ? त्यो सरकारले छुट्याएको बजेट कहाँ छ त्यो?
भनेपछि
र एउटा कुरो, नेपालमा चाहिँ बजेट छुट्याउने त्यो एउटा रातो किताब कि रेड बुक कि के भन्छन्, कि ग्रिन बुक हो कि त्यो मलाई थाहा छैन, ब्ल्याक बुक हो कि के थाहा छैन।
रेड बुक
तर धरानको खानेपानीलाई चाहिँ ब्ल्याक बुकमा राखिदिने अनि नाम चाहिँ त्यो लिने। र एउटा कुरो, रेड बुकमा हो कि रातो किताबमा हो, त्यो कति नम्बर पानामा कति नम्बर बुँदामा त्यो आउनु पर्थ्यो होला, एउटा कुरो।
अनि त्यस
अर्को कुरो, त्यो 6 अर्ब रुपियाँ बोकेर आउँदाखेरि पहिले त निर्णय भयो होला नि त, धरानलाई 6 अर्ब रुपियाँ बजेट दिने भनेर निर्णय त भयो होला नि त।
भनेपछि त्यो उहाँले
जस्तै त्यो निर्णयमा चाहिँ को को बसेका छन्, को को हस्ताक्षर गरेका छन्, को कोले हस्ताक्षर गरेका छन्, धरानको तर्फबाट चाहिँ त्यो हस्ताक्षरमा को बसेको छ, नगर प्रमुख बस्नु भएको छ कि उपप्रमुख बस्नु भएको छ कि अथवा कुनै अरू राजनीतिक दलका सङ्घ संस्था व्यक्तिहरू, सामाजिक अभियन्ताहरू, कसले को चाहिँ निर्णयमा गएको छ, त्यो एउटा कुरो त्यो छ हाम्रो प्रश्न। अर्को कुरो, ल ठिकै छ, धरानलाई चाहिँ नसोधिकन नबुझिकन उसले पैसा छुट्याइदियो, हामीले मान्यौँ, त्यो पनि एक हिसाबले मान्यौँ। तर त्यो निर्णय कहाँ छ? त्यो निर्णयमा चाहिँ कसले हस्ताक्षर गरेको छ? तर त्यो निर्णय कार्यान्वयन कसरी भयो त 6 अर्ब दिने विषयमा चाहिँ? त्यत्तिकै तपाईँको फोकटिया कुरा गरेर त्यो हुन्छ?
भनेपछि खानेपानी मन्त्री
फोकटिया हो, फोकटिया हो, यो फोकटिया। लाज छैन त, लाज हुनु पर्यो नि त।
तर आम जनताको बुझाइ चाहिँ के छ भने धरानको खानेपानी समस्या समाधान गर्नका लागि केन्द्रीय बजेट चाहिँ मेयरले चाहिँ फिर्ता पठाइदियो भन्ने कुरा रहेछ।
भ्रम यहाँ सचेत जनताले बोलेका छैनन्, सचेत जनताले बोलेका छैनन्।
वास्तव
हे तेरी बोलिदियो न हौ साथीभाइ, तिमीहरू पनि बोलिदियो, हामी राजनीति पार्टी हामी अगुवाई गर्ने मान्छे त गाह्रो भयो त, पार्टी बचाउन गाह्रो भयो त, बोलिदियो न भनेर एक दुईवटा मिडियाले एकजना व्यक्तिहरूले बोलेका कुरा मात्रै हो सर। यो यथार्थ छ, आधिकारिक केही पनि छैन, यो आधिकारिक केही पनि छैन। यदि आधिकारिक हुन्थ्यो भने त सर निर्णय देखाउनुपर्छ सर।
बिना निर्णय त्यो बजेट पास पनि हुँदैन, बजेट आउँदा पनि आउँदैन।
कहाँ हुन्छ हौ, हे तेरिका हो, हावाको तालमा हे तेरिका हो, कहाँ हुन्छ सर?
भनेपछि हावातालमा जसरी हाम्रो मेयर साहबले हाम्रो
अहिले तपाईँको चाहिँ 1 लाख रुपियाँको कतै ड्रेन बनाउनु पऱ्यो भने उपभोक्ता समिति गठन हुन्छ। तपाईँको 6-6 अर्बको कुरा चाहिँ केपी ओली बौलाएको छ यहाँ, शेरबहादुर देउवा बौलाएको छ यहाँनिर, राष्ट्रका नेताहरू बौलाइसके।
हो
अब यो चाहिँ के हो अचुवाको भरको कुराहरू?
भने
खानेपानी मन्त्री भए पनि, शिक्षा मन्त्री भए पनि, यातायात मन्त्री भए पनि, जे भए पनि केही पनि होइन। यो बजेट चाहिँ अलिकति यसपालि चाहिँ त्यो गर्नु पर्ने। अब म जान्छु, त जा, हर्क साम्पाङ मान्ने होइन, त जा, हामीलाई यो चाहिँ पोइन्ट प्लस हुन्छ, 84मा नारा पनि बनाउनु सजिलो हुन्छ। हामीले बनाउन खोजेको हर्क साम्पाङले मानेन भन्ने पनि हुन्छ। ती दुई चारजना मान्छे उफ्रिने हुन्। हामी चाहिँ यत्रो पार्टी शक्ति चाहिँ हामी लागि पर्नुपर्छ, चुनाव त स्योर हाम्रो हातमा भनेर एउटा डिजाइनिङ एउटा मखुन्डो बनाएर पठाएको हो कि सर, अरू केही पनि होइन हो। यसमा सत्यतै छैन क्या, सत्यता जनतालाई सत्यता दिन सक्ने खालको आधार हुनुपर्छ क्या सर। त्यत्तिकै आधार त्यत्तिकै बोलेर हुँदैन।
भनेपछि हाम्रो मेयर साहबले
आज हामीले चाहिँ यहाँ चाहिँ अनगिन्ती श्रमदाताहरू ज्यूहरू आउनुभएको छ भन्यो, मैले भनेँ होइन, कोही मान्छे आज चेक गर्न आयो भनेदेखि बगरमा मान्छे छैन भनेदेखि के हुन्छ मलाई? ल भन्नुहोस् एउटा कुरो हो कि नि एउटा कुरो हो, तथ्यमा कुरा गर्नु पर्यो।
तथ्यमा कुरा गर्नु पर्यो होइन। अब यो जुन
उहाँहरूसँग सत्य पनि छैन, तथ्य पनि छैन।
खानेपानी मन्त्री यसरी बजेट लिएर आएको छु तर मेयर साहब लिन चाहनु भएन भनेर कुरा गर्दाखेरि चाहिँ पहिलाको जुन चाहिँ हाम्रो मेयर साहबले खानेपानी माग्नको लागि खाली गाडी बोकेर सिंहदरबार प्रवेश गर्नुभएको थियो, त्यसैको पैसा तिर्नको लागि आउनुभएको हो त?
ए त्यो बेकारको हो हो, किनभने उहाँ चाहिँ अब राज्यको बेइज्जत भयो नि त। एउटा चाहिँ नगर प्रमुख आजसम्मको इतिहासमा पहिलो, इतिहासमा रेकर्ड, पहिलो रेकर्ड चाहिँ नगर प्रमुख रित्तो घैला बोकेर एयरपोर्टबाट प्लेनमा चाहिँ काठमाडौँ पुग्दाखेरि, अथवा काठमाडौँ मात्रै होइन, तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ सांसद भवनै उस्तै मौका परेदेखि सांसद भवनै छिर्ने चाहिँ आँट र हिम्मत कसेर जानुभएको थियो उहाँले, होइन?
हो हो।
के हुन्छ आखिर? भर्छ भयो भने मन्त्रालय प्रधानमन्त्रीको कार्यालय नै म छिर्छु, भयो भने घरमै भए पनि पुग्छु भनेर जानुभएको मान्छे, होइन? बेइज्जत भयो नि त। यो बेइज्जत भएको हुनाले त्यो इज्जत राख्नको लागि यसपालि मन्त्रीले पैसा बोकेर आउनु भएको, तर हात्ती आयो हात्ती आयो फुस्स मात्रै हो उहाँहरू, हात्ती आयो हात्ती आयो फुस्स मात्रै हो त्यो, अर्को हे केही होइन।
भनेपछि उहाँको जुन यहाँ धरान आउनुमा कुनै पनि मन्त्री परिषदको बाट पारित भएको कुरा थिएन, उहाँ स्वयं आयो बजेट बोकेर आयो भनेर भन्नको लागि मात्र आएको, यसमा कुनै सत्यता छैन।
पहिले यहाँ सुन, हे तेरि हे हे तेरि पहिले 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 हाम्रा बाबुबाजेहरूले यो तपाईँको चाहिँ के अरे उ गर्थे क्या, यो साउने सङ्क्रान्तिको बेलामा लुतो फ्याल्थ्यो क्या, नाङ्लो ठटाएर, त्यो नाङ्लो ठटाएर लुतो फाले जस्तै काम गरेको, अरू केही पनि होइन, अरू केही होइन। के तपाईँहरू ढुक्क, तपाईँहरू सञ्चारकर्मीजीहरू, शुभचिन्तकजीहरू, साथीभाइहरूलाई म ढुक्क हुन आग्रह गरिदिन्छु। यो हर्क साम्पाङ मेयरज्यूलाई बदनाम गर्नको लागि र एउटा विरोधको चाहिँ एउटा पाटो ठुलो डिजाइनिङ तरिकाले निर्माण गरेको मात्रै हो, अरू केही पनि होइन। अहिले त्यही नारामा यसो बोल्न मात्रै सजिलो भएको छ, अरू के भयो? यति पैसा लिएर आएको भएदेखि, कुन चाहिँ ब्याङ्कबाट पैसा आएको छ, कहाँ छ, त्यसको फर्मालिटी, त्यसको चेक, त्यसको खाता, त्यसको हरेक चिज चाहिँ एउटा त होला नि त। नगर प्रमुखसँग छलफल नभइकन 6 करोड रुपियाँ कसरी त्यो चाहिँ विनियोजन एक्कासी चाहिँ नगर प्रमुखजीलाई नै जानकारी नभइकन झोलामा पैसा बोकेर कसरी, अलिकति भाषामा, अलिकति व्यवहारमा, अलिकति बोल्ने जुन त्यो शैलीमा पनि भर पर्छ र त्यो शैली, भाषा, तरिका, व्यवहारलाई पनि हामीले हेर्नुपर्छ क्या, त्यो व्यवहार पनि हेर्नु पर्यो क्या। कस्तो कुरा गर्नुहोस् आज यति नाथे यस्तो मुला काम, यो के नाम अरे, यो चाहिँ ढुङ्गा ती खोलाको ढुङ्गा टिपेर ठेक्का तार जारीमा लगाउनको लागि अनगिन्ती श्रमदाताज्यूहरूलाई यहाँ ल्याउनको लागि नगर प्रमुखज्यू कतिचोटि आइसक्नुभयो निरीक्षण गर्न यहाँनिर? यहाँ सुन्नु, यो त बजेटको त होइन नि त, श्रमदानको डाइरेक्ट श्रमदाता लिएर आउँदा पनि हुन्थ्यो नि त कामको लागि, तर उहाँ आफू आउनुभयो पहिले, त्यहाँबाट फेरि प्राविधिक ल्याउनु, त्यहाँबाट सबै प्राविधिक सबै तयारी गरेर नै आज श्रमदाता ल्याएको हो। एउटा त्यति यस्तो श्रमदानको काममा त पहिले आफूले निरीक्षण गरेर हेरेर विचार गरेर काम गर्नुपर्छ भने तपाईँको चाहिँ 6-6 अर्ब रुपियाँ चाहिँ छलफलै नगरिकन, निर्णय नै नगरिकन होइन। नेपाल सरकार के यो उनी भइसकेको, अब तपाईँको चाहिँ अमेरिकाभन्दा धनी भइसकेको हो
अब योभन्दा पहिला पनि के कुरा सुनिएको थियो भने जस्तो खानेपानी समस्या समाधान गर्नको लागि धरानमा हामी सुरुङ मार्ग मार्फत हामी ल्याइदिन्छौँ, जो चाहिँ तमरको पानीले सुरुङ मार्गलाई छेलो खेलो बनाइदिन्छौँ भन्ने भन्नुभएको थियो।
नाप। यो चाहिँ यस्तो हे तेरि,
अब त्यसको बिचमा हाम्रो मेयर साहबले चाहिँ कोका खानेपानी आयोजना ल्यायो, त्यसपछि चाहिँ कोसीको कुरामा डाइभर्ट भयो त्यो काम।
यो यस्तो हो सर,
अब कोसीको पानीको लागि बजेट छुट्याएको छु, बजेट लिएर आएको छु भनेर जुन आउनुभएको छ, यो सरासर एकाएक प्रहार गरिएको भ्रम मात्र हो।
यो यस्तो हो सर। यो चाहिँ के हो भने नि, हर्क साम्पाङ मेयरज्यूले कोसीको पानी ल्याउनको लागि पहल गरिदिनु भन्नुभयो। ओहो, हर्क साम्पाङ अब कोसीको पानी ल्याउने भनिरहेको छ, हामी चाहिँ कोसीको पानी ल्याउने नभनौँ, तमरको पानी चाहिँ सुरुङ मार्गबाट ल्याउने भन्नुपर्छ है। किनभने ऊ कोसीको भन्छ, हामी तमरको भन्छौँ, यहाँनिर विवाद हुन्छ, पानी आउँदैन, हामीले बजेट दिने पनि होइन, आखिर हामीले त झुट बोल्ने हो, हामीले गर्ने भनेको झुट राजनीति हो। आजसम्मको सत्य र यथार्थको राजनीति हामीले गरेका छैनौँ, भोट बटुल्ने मात्रै काम गरेका छौँ अहिलेसम्म। अब आउने दिनमा 84मा पनि त्यही भोट बटुल्ने मात्रै काम गर्नुपर्छ साथीभाइ। यो कुरा बुझ, हामीले डिजाइनिङ बनाउनुपर्छ। ऊ कोसीको भन्छ, हामी यता भन्ने ठ्याक्कसँगले चाहिँ, अनि हामी चाहिँ गरे जस्तो गर्न खोज्ने, ऊ गर्न खोज्छ, हर्कसँगले गर्न दिएन भन्ने भनेर त्यो पहिले त्यस्तो प्लानिङ गर्नुभयो। अहिले फेरि अब पछिल्लो चरणमा आएर चाहिँ 81 क्या, फेरि हेर्नु न, फेरि एउटा छलफल सल्लाह पहिले निर्णय, हामी आउँदैछौँ पैसा बोकेर नभने एक्कासी क्या धरान आएपछि मिडियाबाट सञ्चारबाट के अरे सञ्चार माध्यमबाट पो थाहा भयो कि पैसा लिन दिन आएको भएको अरे भनेर।
भएको।
तपाईँको नचाहिने एउटा 10,000 रुपियाँ आज मैले कसैलाई तिर्नु पऱ्यो भने पनि यति साह्रो तल झरेर यति साह्रो लाचारीपन तरिकाले कुरा गरिँदैन क्या सर। आज मैले कोहीसँग ऋण लिएको छु 10,000 रुपियाँ, त्यो 10,000 रुपियाँ म तिर्न गएँ, कतिखेर गएँ? घरमा ताला लगाएको बेलामा, घरमा ताला लगाएको बेलामा गएँ। अनि गइसकेपछि हे तेरि म पहिले लिएको पैसा चाहिँ तिर्न गएको थिएँ, घरको माथि ताला लगाएर भागो भने जस्तै हो। यो त्यही हो क्या सर, यो दिने होइन। म तिर्ने मान्छे त फोन गरेर आउँछु नि त, हेलो सर कता हुनुहुन्छ, मेम कता हुनुहुन्छ, म आज चाहिँ तपाईँबाट लिएको लामो समय भएर 10,000 रुपियाँ दिन आउँदैछु, घरमै बसिराख्नुहोस् भन्छु होला नि त म पैसा बोकेर आउने मान्छे।
भनेपछि केन्द्रले पनि मुसा खेलाए जस्तै खेलाइरहेछ धरानको विकासको लागि बजेट विनियोजन गर्नमा, होइन त?
मुसा त्यो मुसा खेलाए जस्तो।
अब
अनि तपाईँको चाहिँ गरिबलाई चाहिँ एक जोड लुगा किनिदिन्छु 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 भने जस्तो गरेर। तर यति साह्रो झुट, यति साह्रो बेइमानी, यति साह्रो अन्याय, यति साह्रो अत्याचार धराने जनतामाथि गरिएको छ कि पानीको नाममा, एयरपोर्टको नाममा, विभिन्न क्षेत्रको नाममा राजनीतिक दलले जुन खालको चाहिँ एउटा चाहिँ रणभूमि चाहिँ मचाउन खोजिराखेको छ कि, तर यसको प्रतिकारमा जनता, धराने जनता उत्रिनेछन्।
हो।
ढुक्क हुँदा हुन्छ। यो सबै झुट हो, यो सबै झुटको खेती हो, यो अरू केही पनि होइन। सत्तामा बस्ने सत्तामा सुतिरहेका छन्, चुनावमा हारेर बसेका मान्छेहरू चाहिँ घरमा सुतिरहेका छन्। यिनीहरूको आँखा कतिखेर खोल्छ? चुनाव आउने बेलामा 84मा चुनाव लाग्नुभन्दा 15 दिन पहिले आँखा खोल्छ। त्यतिखेर त्यो आँखा चिम्ल्याउने काम, यिनीहरूको निद्रा हराम गर्ने काम चाहिँ नेपाल अधिराज्यभरिका जनताले गर्नुपर्छ। र यस्ता यी व्यक्तिहरूलाई चाहिँ अब नेपालमा राजनीतिकरणै सखा बनाइदिनुपर्छ भन्न चाहन्छु म त।
अब अन्तिममा छौँ र अन्तिममा चाहिँ के छ भने जो हाम्रो अहिलेको मेयर र उपमेयर जो चाहिँ सरकार प्रमुख बिच जुन पछिल्लो समयमा तिखोपनाहरू बढ्दै जाँदाखेरि फेरि अहिले मिले जस्तो देखिन्छ। सुरु सुरुमा चाहिँ उहाँहरूले हलगोरु भनेर जुन उपनाम दिएको थियो, तर पछिल्लो समयमा के भइदियो भने उपमेयर हाम्रो साहबले चाहिँ यिनै कार्यपालिकाका सदस्य र वडा अध्यक्षहरूलाई चाहिँ उचाल्यो उचाल्यो थेचार्यो अनि पछार्यो भन्ने कुराहरू छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो त्यस्तै अब व्यवहारमा त्यस्तै देखिरहेको छ, व्यवहारमा त्यस्तै देखिरहेको छ। अब मैले ठ्याक्कसँगले बोल्नै पर्दैन, यो यथार्थ रूपमै जनताले प्रमाणित गरिसकेका छन्। उपमेयरज्यूले सुरुदेखिको अहिलेसम्म चाहिँ जुन खालको व्यवहार सुरुमा गर्नुभएको थियो, जुन खालको साहस सहयोग गर्नुभएको थियो, दिनै पछि जानुपर्छ भन्ने पनि थिएन। भ्याएको भ्याएको बेला गइदिएर सामान्य सहयोग गरिदिएको हुन्थ्यो भने नि सर एउटा कुरो बस्तीमा छलफल हुन थालिसकेको थियो। 84को मेयर आइन्द्र विक्रम बेगा हर्क साम्पाङलाई साथ सहयोग समर्थन गरेको छ भनेर बस्ती बस्तीमा कुरा हुन
थालेको थियो, तर पछिल्लो
थालेको थियो। बिचमा गएर के भयो भनेदेखि जनता सबै रुष्ट भयो उहाँहरूको एक आपसको कता कताको व्यवहारले गर्दाखेरि। र पछिबाट गएर यहाँ
भनेपछि हाम्रो मेयर साहबले एउटा आरोप के लगाउने गरेको छ भने उहाँले चाहिँ समावेश गरेर सबैले कोअपरेसन गरेर लान सक्नु भएन, समन्वयन गरेर लान सक्नु भएन भने जस्तै हाम्रो उपमेयरले पनि कार्यपालिका सदस्य लगायत वडा अध्यक्षहरूले उहाँले चाहिँ यो कोअपरेसन गर्न नसक्नु भएको हो अहिलेको पछिल्लो अवस्थामा।
कसले
किन एक्लो हुनुभयो त हाम्रो उपमेयर साहब?
होइन यस्तो एकछिन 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 एकछिन, आज तपाईँको घर गरी खानको लागि मैले श्रीमती लिएर आएँ भने श्रीमतीलाई फकाउँदा पनि हुँदैन, भन्दा पनि हुँदैन, हरेक बहाना हरेक गर्दा पनि हुँदैन।
किनकि उहाँको
ऊ माइतमा मात्रै बस्छु, म घर गरी खान पनि सक्दिनँ, म लाचारी हुँ, म छोरी मान्छे मध्येको चाहिँ गई गुज्रेको छोरी मान्छे हुँ भनेर ऊ माइतमा बस्छ भने नि तपाईँको लिन जाने कुरा, भन्ने कुरा, सम्झाउने कुरा त्यो श्रीमानको कुरा हो। तर ऊ आफ्नो गति नै छाड्छ भनेर माइतमा बसिसकेपछि बेइज्जत कसको हुन्छ? श्रीमानको हुन्छ। वरतिर अगल बगलको मान्छेले के भन्छ? घर गरी खान नसक्ने हुतियार र दुनियाँले गाली गर्छन् उसैलाई। भएको त्यही, भएको त्यही। एउटा कुरो के छ भनेदेखि
भनेपछि
एउटा श्रमदानको अभियान आएको थियो। ठक्कसँगले त्यो श्रमदानको अभियानमा चाहिँ राम्रोसँगले चाहिँ उहाँले चाहिँ समन्वय गरेर गरिराख्नु भएको हुन्थ्यो भनेदेखि आज उपमेयरज्यूको नि 84मा ग्यारेन्टी भोट सुनिश्चित, भोट सुनिश्चित थियो मेयरको लागि। र हर्क साम्पाङज्यूले पनि, हर्क साम्पाङलाई मान्छेले भन्छन् कि यो खराब हो, यो मान्छे चाहिँ कामै नलाग्ने, यो मान्छे यस्तो। हर्क साम्पाङ नि मान्छे ढुङ्गाको लागि ढुङ्गो, पानीको लागि पानी, हावाको लागि हावा, सूर्यको लागि सूर्य, चन्द्रको लागि चन्द्र, ताराको लागि तारा हो हर्क साम्पाङ चाहिँ। जो जस्तो छ त्यस्तै हो मान्छे। त्यसले हर्क साम्पाङ मेयरज्यूले नै उहाँलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो नि 84मा, साथ सहयोग गरेको भएदेखि। र 84 आउने बेलामा ल है यस्तो छ है, यसरी गऱ्यो यसरी, अब चाहिँ आलो पालो यस्तै मिलेर गरौँ, ठिक छ। भोलि मेयरज्यू कुनै पनि ठाउँमा गएर काम गर्दाखेरि ल है उपमेयरज्यू मेयरज्यू त्यो धरानमा यस्तो काम गर्नु पर्यो, सहज हुन्थ्यो नि त्यो वातावरण। आजै बिगारेको कसले भन्दाखेरि राजनीतिकरणले बिगारेको। राजनीतिकरण हर्क साम्पाङले गरेको, मेयरले गरेको हो र यो।
तर अब पछिल्लो
र पछिल्लो चरणको कुरा तपाईँले भन्दै हुन्छ, पछिल्लो चरणको कुरा के हो भनेदेखि ठिक छ, जनताले चाहेको पनि अझै पनि मौका छ है, अझै पनि समय छ है, समय नगुमाउनुहोस् भनेर जनताले भनिराखेको छ। अब यो पछिल्लो चरणको जुन खालको तपाईँले भन्नुभयो एक तिक्ततालाई चाहिँ के कम भएको हो, तिक्तता कम भयो जस्तो देखिन्छ, के हो भनेर भन्नुभयो। हुनुपर्छ, हुनुपर्छ, झगडा हुन्छ, राम्रो हुन्छ, नराम्रो हुन्छ, सबै चिज हुन्छ मान्छेसँग, तर पनि मिलेर जानु, मिलेर काम गर्नु, मिलेर चाहिँ धरानको चाहिँ निकास दिनु, मिलेर धरानका गल्ली गल्लीमा चाहिँ मेयर र उपमेयर हिँड्ने हो भनेदेखि अझै पनि जनताले ताली बजाउँछन्, अझै पनि जनताले ताली बजाउन तयारी छ।
अब यहाँनिर के अप्ठ्यारो भयो भने हाम्रो मेयर साहबले गरेको सबै कामहरू चाहिँ न्यायसङ्गत छैन, कानुनसङ्गत छैन, विधि विधान अनुसार छैन, त्यसकारणले यो अप्ठ्यारो छ भन्ने कुराहरू छ। विधि विधानको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो उपमेयर साहब सही नै छ। विधि विधानको कुरा नगर्ने हो भने चाहिँ र जनताले रुचाएको कुरा चाहिँ मेयर साहबको पारा ठिक छ भन्ने कुराहरू छ।
यहाँ सुन्नु सर, एउटा कुरो नेपालको विधि विधान चाहिँ म पनि कुरा जस्तै यो चाहिँ वार्षिक बजेट चाहिँ अर्थमन्त्रीले विनियोजन गर्नुहुन्छ नि, नेपाल अधिराज्यभरिको बजेट विनियोजन गर्दाखेरि कति खर्बको हुन्छ कि कति सय के को हुन्छ त्यो मलाई थाहा छैन होइन।
अब यसले कसरी समन्वयन गर्ने एउटा बाटो के बन्छ त? हो,
त्यो बजेट विनियोजन गर्दाखेरि 10% हुन्छ अरे क्या अर्थमन्त्रीलाई। हल्ला सुनेकै फेरि अब यथार्थ त मसँग त फेरि प्रमाण त छैन, सुनेकै कुरा गरेको मैले पनि।
भनेपछि 10%
र 10% चाहिँ त्यो अर्थमन्त्रीलाई हुन्छ छ अरे क्या,
जस्तो अर्थमन्त्रीले चाहिँ त्यो आफू स्वनिर्णय प्रयोग गर्न सक्ने
आफूले प्रयोग गर्न सक्ने एउटा कुरो त्यो। अर्को कुरो जहाँ जहाँ बजेटहरू विनियोजन हुन्छ नि ठुलो, अस्ति मन्त्री पनि आउनुभएको थियो नि, पैसा लिनुहोस् पैसा लिनुहोस् भन्दै क्या, त्यसमा पनि कमिसन लुकेको छ भन्ने खालको कुराहरू छ्यास बजारमा चाहिँ त्यो चाहिँ किराना पसल हुँदै सबैतिर सुनियो।
हो, बुझिन्छ यो अर्थले।
मलाई त थाहा थिएन, फेरि मलाई चाहिँ फेरि आधिकारिक रूपमा केही पनि थाहा थिएन। र एउटा कुरो के छ भनेदेखि नेपालमा जुन एउटा कमिसनमा चल्ने काम छ नि, अब अहिले ठेकदारदेखि लिएर विभिन्न अरू कमिसनै त छ नि, कति पर्सेन्ट दिन्छस् भनिहाल्छ नि। एउटा जग्गाको टुक्रा बेच्नु पऱ्यो भने 5% मेरो हक बन्छ भनिहाल्छन्। अब होइन र छैन भन्न सकिएन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो विषयलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अलिकति धेरै कुराहरू कानुनले मात्रै पनि, र कानुनले त देश बनाउने होइन नि त सर, कानुनले देश बनाउने होइन।
तर चल्ने प्रक्रिया त कानुन अन्तर्गतै चल्नु पर्यो नि त।
कहाँ मैले यहाँ म ल्याउँदैछु, कानुनले देश बनाउने होइन, तर देश बनाउने सिलसिलामा, काम गर्ने सिलसिलामा सामान्य कानुनलाई पनि अलिकति मिलाएर लिएर जानुपर्छ भन्ने व्यक्ति हो म चाहिँ।
जनताको हितमा छ भने त्यसले
जनताको हितमा छ भने जस्तै एउटा कुरो, अर्को कुरो यहाँ म के जोड्न चाहेँ भनेदेखि यहाँ सुन्नु, आज यहाँ खोलामा चाहिँ यो पुल बचाउन हामी आइएको छ। अब कानुनको विधि विधानको प्रक्रियामा जाने हो भने हाम्रो नगर प्रमुखको होइन, हाम्रो मेयरज्यूको चाहिँ कार्यकालै सकिन्छ।
अवैधानिक छ अहिले पनि, त्यस्तो साह्रो जटिल विषय छ कानुन।
कानुनको हिसाबमा गएर यो तारजाली लगाउने भन्ने हो भने नेपाल यो चाहिँ के सकिन्छ, मेयरज्यूको कार्यकालै सकिन्छ। कार्यकालसम्म पुल बगाएर लगिदियो भने त्यसले गर्दाखेरि मैले के भन्न खोजेँ, हो अर्को खरबौँको टेन्डर यहाँ हाल्नुपर्ने हुन्छ।
अर्को टेन्डर हाल्ने नि, अर्को टेन्डर हाल्ने, राष्ट्रिय बजेट पार्ने,
त्यसले गर्दा
त्यसको लागि अवसर कसले भन्छ? जनताले भन्छ कि ठेकदारले भन्छ त?
त्यो चाहिँ बजेट छुट्याउने र जसले टेन्डर पार्छ टेन्डर हाल्ने ठेकदार त्यो आसेपासेहरू नि। त्यसले गर्दाखेरि यो वैधानिक छ अवैधानिक छ, जहाँ जहाँ जे जे भए पनि जसो भए पनि मेन कुरो के यति चाहिँ के बुझ्नुपर्छ राज्यले, के बुझ्नुपर्छ ती आरोप लगाउने व्यक्तिहरूले भनेदेखि त्यो चिज चाहिँ काम भएको छ कि छैन, त्यो चिज यथार्थ हो कि होइन, त्यो चिज सत्य हो कि होइन, सत्यमा आधारित हो कि होइन, यथार्थ हो कि होइन, त्यति मात्रै खोज्ने हो क्या। कसैले काम गर्दैछ, समाज बनाउँदैछ भने गर्न दिउँ न, के भयो त? ए बाबा नि फ्रीमा गरेको कामलाई किन यति साह्रो चाहिँ भाँडभैलो मचाउने क्या? कसैले चाहिँ के अरे श्रमदान भनेर भ्रमदान भनेका छन्, कसैले के भनेका छन्, कसैले चाहिँ मासु भात खानको लागि भनेका छन्, कसैले ए भए पनि तपाईँहरू बोल्ने मान्छे पनि आइदिनुहोस् न, आज पनि मासु भात पाकिरहेको छ, खाएर गइदिनुहोस्। यहाँ काम यो श्रमदान हो कि भ्रमदान हो, तपाईँहरू आएर सिर्फ हेरिदिनुहोस्, तपाईँहरू सिर्फ आएर हेरिदिनु मात्रै होस्।
अनुगमन गरिदिनुहोस्, भेरिफाई गरिदिनुहोस्।
तपाईँ दुई चारजना चाहिँ सेक्युरिटी गार्डकै साथमा आउनुहोस् न, तपाईँहरूलाई डर लाग्छ भने होइन। श्रमदातादेखि तपाईँहरूलाई डर लाग्छ भनेदेखि तपाईँहरू आइदिनु। अब श्रमदाताको सट्टामा नेपालमा श्रम सेना प्रयोग गर्नुपर्छ र श्रम सेना प्रयोग गरियो भने चाहिँ के हुन्छ भनेदेखि अब नेपाल चाहिँ छिट्टै परिवर्तन भन्न चाहन्छु म। फेरि अहिलेको उही तपाईँले भने जस्तै कानुनका व्याख्या कता आँखा कता के कता के भने जस्तै ती चिजहरूले पनि अलिकति समस्या नपारोस्, तर पनि अब श्रम सेना उत्पादन गर्नुपर्छ नेपालमा भन्न चाहन्छु म चाहिँ, श्रम सेना। हवस्,
हस्, धन्यवाद। ल त्यसै पनि नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ लीला बुढा थोकी सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
श्रमदान चलिरहेको छ, 6 महिनाभन्दा ज्यादा नजाने भन्थ्यो, तर पनि अब यत्रो वर्ष भइसक्यो चलेको चलेकै भयो। कस्तो पाउनु भएको छ?
श्रमदान त भव्य चलेको छ नि सर। झन् आजको यो श्रमदानले र आज जुन श्रमदानमा जनताहरू भेला हुनुभएको छ, जुन खालको एउटा जनताको जोस जाँगर छ, यो जोस जाँगर त्यसै आएको होइन। यो देश बनाउनको लागि, समाज परिवर्तन गर्नको लागि चेतना खुलेको यो र यो चेतना खुलाउने श्रमदानका महानायक, श्रमपिता, अहिले चाहिँ हिरो महानायक के नायिका के के भन्नुहुन्थ्यो, महानायक चाहिँ श्रमका चाहिँ महानायक चाहिँ हर्क साम्पाङ मेयरज्यू, हर्क राईज्यूले चाहिँ जुन एउटा श्रम अभियान सुरु गर्नुभएको छ, त्यो श्रम अभियानको हिस्सा आज खोलाको बगरमा हामी चाहिँ पुल बसाउनको लागि ग्राबिङ जाली लगाइरहेका छौँ। यहाँ आज यो मान्छे गन्न मात्रै लगाउने हो भने 3 जना मान्छे गन्न चाहिन्छ,
चाहिन्छ त्यति धेरै जनमानस छ।
त्यति धेरै। त्यो पनि बिहान श्रमदान गरेदेखि बेलुकासम्म पनि त्यो डिटेल निकाल्न गाह्रो पर्छ। तर यो भन्दै गर्दाखेरि नै अर्को कुरो के पनि छ भने अहिले जुन एउटा आरोप लगाइरहेको छ श्रमदानको नाममा विभिन्न बहानाबाजीहरूको आरोप लगाइरहेको छ, त्यो आरोप लगाउने साथीभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँ प्लिज भ्याउनुहुन्छ भने अहिले आइदिनुहोस्।
हो हो।
आज श्रमदान भइरहेको छ बगरमा, बगरमा आएर तपाईँ बोलिदिनुहोस् प्लिज, र ती श्रमदाताहरूको भावना तपाईँ बुझिदिनुहोस् र तपाईँ कुनै पनि ठाउँमा बसेर, कुनै पनि कोठामा बसेर आरोप नलगाइदिनुहोस्। हो, तपाईँ पार्टीको नेता हो, मलाई थाहा छ, तपाईँहरू पार्टीका नेताहरू हुनुहुन्छ, हरेक चिज चाहिँ अब पार्टीबाटै चाहिँ राम्रा नराम्रा हरेक चिजहरू चाहिँ गतिविधिहरू नेपालमा पार्टीबाटै भइरहेका छन्। तर आज फरक धारबाट, फरक विषयबाट, फरक चिन्हबाट चाहिँ तपाईँको चाहिँ लौरो चिन्हबाट चाहिँ नगर प्रमुखज्यूले आज पार्टीप्रति अन्याय र अत्याचारप्रति जुन डन्ठा लगाइराख्नु भएको छ नि, एउटा डन्ठा लगाइराख्नु भएको छ नि, यो डन्ठा चाहिँ धेरै भयो, अब हामी सहन सक्दैनौँ, हामीलाई सजाय धेरै भयो, प्लिज त्यो त्यति साह्रो ठुलो डन्ठा चाहिँ नलगाइदिनुहोस् न भनेर चाहिँ आज ती राजनीतिक दलका व्यक्तिले रिक्वेस्ट गरिराख्नु भएको छ मेयरज्यूलाई। मेयरज्यूले के भन्दै हुनुहुन्छ, तिमीहरूलाई यतिले पुग्दैन, तिमीहरूलाई यो सजाय केही पनि होइन, भर्खर सुरु मात्रै हुँदैछ, तर एक दिन सजायको भागीदारीमा चाहिँ पक्का तिमीहरू पर्छौ र मैले डन्ठा लगाउन बाँकी छ, यो त मैले सूचना मात्रै गराएको भनिराख्नु भएको छ। त्यो फेरि उहाँले चाहिँ यो जुन यो श्रमदानको अभियानले चाहिँ त्यो सूचना गराइरहेको छ।
भन्
र आज जुन भेला भइराख्नु भएको छ जनता, आज नेपालको प्रधानमन्त्री कार्यालय हल्लिएको छ, राष्ट्रपति कार्यालय थरर भइसक्यो, गणतन्त्र नेपालको राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सांसद भवन थर्किसक्यो।
अब हिजोको दिनमा
अब के गर्ने, अब उपाय नै छैन, केही उपाय नै छैन। ल ठिक छ, र अब हर्क साम्पाङले भत्ता दिएको पनि थाहा पाइएन, घुस दिएको पनि थाहा पाइएन, कुनै चाहिँ अब तपाईँको चाहिँ अब हामी चुनावको बेला चाहिँ दिनभरि भोट हाल्ने अथवा 10 दिन 15 दिन पहिलेदेखि चाहिँ कार्यकर्ता केही कार्यकर्ताहरू परिचालन गरेर चाहिँ रक्सी, बियर, मासु, रमहरू खुवाउने जुन एउटा परिपाटी थियो, आज त फ्रीमा काम गरिरहेको छ। अब त्यो पनि छैन, त्यो भए पनि त यसो पक्रियौँ, एउटा बहानाबाजी लगाएर पक्रियौँ, त्यो पक्रिने आधार पनि छैन। त्यसले गर्दाखेरि एउटा कुरो के चाहिँ छ भनेदेखि आज नेपाल सरकारको सांसद भवन थुरुरु भएको छ, थुरुरु भएको छ।
थुरुरु भएको छ। अब
यो फरकै पर्दैन, पार्टीको त कुरै छोडौँ।